हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरू, आजको भिडियोमा चाहिँ म एउटा ट्राइपोड अनबक्सिङ गर्न गइरहेको छु र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो हातमा चाहिँ जेमेरीको ट्राइपोड देख्न सक्नुहुन्छ। जेमेरीको यहाँनिर तपाईहरु चाहिँ मोडल पनि देख्न सक्नुहुन्छ, KP2205 model चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले। यसको आज म चाहिँ अनबक्सिङ गर्न गइरहेको छु र मेरो अनबक्सिङ भिडियो चाहिँ फर्स्ट टाइम हुँदैछ साथीहरू, त्यसैले गर्दा मैले मिस्टेक गर्न सक्छु, त्यसले चाहिँ तपाईहरुले चाहिँ बुझ्नुहोला। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ यो ट्राइपोडलाई कसरी युज गर्न सकिन्छ, हामीहरू चाहिँ मोबाइलमा, क्यामेरामा कुन कुन कुराहरूमा चाहिँ कसरी युज गर्न सकिन्छ र यसलाई चाहिँ हामीहरूले चाहिँ कसरी बाई गर्न सकिन्छ, कसरी हामीले चाहिँ किन्न सकिन्छ र यसलाई चाहिँ हामीले कतिमा किन्न सकिन्छ, सबै कुरा बताउने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। ओके, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईहरुले जेमेरीको ट्राइपोड देख्न सक्नुहुन्छ KP2205 है। यो चाहिँ एकदमै सस्तो प्राइसमा एकदमै राम्रो ट्राइपोड हो साथीहरू। मैले पनि आफूले पर्सनल युज गर्नको लागि चाहिँ यो ट्राइपोड किनिसकेको छु र म फर्स्ट अफ अल अनबक्सिङ गर्न गइरहेको छु है त। यसलाई चाहिँ हामीहरू चाहिँ खोलौँ है त साथीहरू। ओके, यसरी खोलिसकेपछि तपाईहरुले एउटा यहाँनिर चाहिँ ब्याग देख्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ ब्यागभित्र चाहिँ त्यो ट्राइपोड रहेको हुन्छ, देख्न सक्नुहुन्छ। यसरी यहाँनिर यसलाई चाहिँ निकालौँ है त। ओके, यहाँनिर खाली छ, यसलाई चाहिँ साइडमा राखौँ। अब साथीहरू फर्स्ट अफ अल चाहिँ यहाँनिर चाहिँ तपाईहरुले एउटा यस्तो ब्याग सहित देख्न सक्नुहुन्छ है। तपाईहरुले यसलाई चाहिँ यहाँनिर तपाईहरुले यसलाई चाहिँ कतै बाहिर भिडियो रेकर्ड गर्न जाँदै हुन्छ भने तपाईहरुले यसलाई चाहिँ यहाँनिर ब्याग बोकेर पनि तपाईहरुले चाहिँ जान सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो हो, यो ब्याग सहित तपाईहरुले पाउन सक्नुहुन्छ है त। र यसलाई चाहिँ ओपन गर्नको लागि यहाँनिर चाहिँ यसरी थिच्ने, त्यसपछि यसलाई यसरी खोल्न सकिन्छ, त्यसपछि यहाँनिर खोलौँ है त। ओके, ब्याग खोलिसकेपछि यहाँनिर चाहिँ तपाईहरुले फेरि भित्र एउटा प्लास्टिकभित्र चाहिँ ट्राइपोड देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर मैले यसरी खोलिरहेको छु है त, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो चाहिँ मोबाइल होल्डर हो साथीहरू। मोबाइल अड्याउनको लागि चाहिँ हामीले चाहिँ एउटा मोबाइल होल्डरको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दा एउटा यो चाहिँ मोबाइल होल्डर हो, यसलाई पनि एकछिनको लागि यता साइडमा राखौँ र यहाँनिर चाहिँ यसलाई खोलौँ। यसरी देख्न सक्नुहुन्छ। यो ब्यागलाई पनि यसरी साइडमा राखौँ है त। अब साथीहरू, अब हामीहरूले चाहिँ यहाँनिर यसलाई निकालौँ है त। यसरी निकालौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ ट्राइपोड हो साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जेमेरीको KP2205 है। अब यो प्लास्टिकभित्र चाहिँ एउटा क्याटलग रहेको हुन्छ साथीहरू। यहाँनिर चाहिँ यसलाई कसरी प्रयोग गर्ने भनेर यहाँबाट पनि हामीहरू चाहिँ बुझ्न सकिन्छ है त, देख्न सक्नुहुन्छ। यसको बारेमा यहाँनिर तपाईँले डिटेल रूपमा हेर्न सक्नुहुन्छ। यतापट्टि इङ्ग्लिसमा छ भने यतापट्टि चाहिँ यहाँनिर इङ्ग्लिसमा र चाइनिजमा दुवैमा छ है त साथीहरू। दुवैपट्टि इङ्ग्लिस र चाइनिजमा छ है त साथीहरू, देख्न सक्नुहुन्छ। यसलाई पनि साइडमा राखौँ। र यो प्लास्टिकभित्र एउटा केही पनि छैन, यहाँनिर पनि यसको बारेमा बताएको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यसको वेट, हाइटहरू सबै कुराहरू छ यहाँनिर, तपाईँहरूले पढ्न सक्नुहुन्छ। र यसलाई साइडमा राखौँ। अब सर्वप्रथम चाहिँ हामीहरूले यसलाई चाहिँ कसरी प्रयोग गर्ने, यसमा के कस्तो विशेषता रहेको छ त्यो कुरा चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु है त। र यहाँनिर तिनवटा लक देख्न सक्नुहुन्छ नि साथीहरू। यो चाहिँ यस्तो हुन्छ, तपाईँहरूले यो फर्स्टको लक निकाल्नु भयो भने यो यसरी जान्छ है। त्यसपछि यसलाई यसरी लक गर्न सक्नुहुन्छ। यसै गरी तपाईँहरूले चाहिँ तिनवटालाई नै यसरी खोल्न सक्नुहुन्छ है त। यसरी खोल्नु होला र यसरी लक गर्नु होला, फेरि अर्कोलाई पनि यसरी खोल्नु होला, त्यसपछि यसरी तान्नु होला, लक गर्नु होला। त्यसपछि तपाईँहरू यसरी खोल्नुभयो भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो यसरी हुन्छ। अब यसलाई चाहिँ तपाईँहरूले जहाँ राखेर प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ वान स्टेप हो साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। अब अर्को स्टेप खोलौँ है त। अर्को स्टेप खोलेपछि चाहिँ यहाँनिर अर्को स्टेप फलो हुन्छ, यसरी यसलाई पनि लक गर्न सक्नुहुन्छ। अब तपाईँहरूको आवश्यकता अनुसार चाहिँ तपाईँहरूले लामो छोटो बनाउन सक्नुहुन्छ है त साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ टु स्टेप खोलेँ है त साथीहरू, तपाईँहरूलाई आवश्यकता अनुसार थ्री स्टेपै खोल्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अब साथीहरू तपाईँहरूले यसलाई आवश्यकता अनुसार यहाँबाट पनि तपाईँहरूले एडजस्ट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँनिर यो पोर्ट देख्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईँहरूले खोल्नुपर्ने हुन्छ। यसरी खोल्नुभयो भने यहाँनिर चाहिँ यो छ, यसले चाहिँ तपाईँले यसरी घुमाउनु भयो भने यो तलमाथि जान्छ है साथीहरू, देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले आवश्यकता अनुसार यसलाई पनि तपाईँहरूले चाहिँ मिलाउन सक्नुहुन्छ। ओके, यसले चाहिँ मैले अहिले तल नै राखेँ। यसरी यसलाई चाहिँ टाइट गर्नुपर्ने हुन्छ यसलाई चाहिँ। ओके साथीहरू, तपाईँले यसलाई टाइट गर्नुभयो भने यो चाहिँ हिल्दैन है। अब अर्को कुरा साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नि, यो यसलाई चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ तपाईँहरूले यसरी यसलाई चाहिँ आवश्यकता अनुसार घुमाउन सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ तपाईँहरू फिक्स भइसकेपछि यसलाई चाहिँ टाइट गरेपछि यो चाहिँ हिल्दैन है। र अर्को कुरा भनेको यो देख्न सक्नुहुन्छ नि तपाईँहरूले, यसले चाहिँ यसरी खोल्नुभयो भने यो आवश्यकता अनुसार तपाईँहरूले यसरी मिलाउन सक्नुहुन्छ है। त्यसपछि तपाईँहरूले फिक्स गरिसकेपछि यसलाई चाहिँ टाइट गरेर राख्नुपर्ने हुन्छ। र अर्को कुरा अब म तपाईँहरूलाई चाहिँ मोबाइल होल्डर राखेर देखाउँछु है त्यो साथीहरू है। अब तपाईँहरूले यहाँनिर चाहिँ मोबाइल होल्डर राख्ने चाहिँ दुईवटा छ। तपाईँले यो साइजबाट पनि राख्न सक्नुहुन्छ, तपाईँले यो साइजबाट पनि राख्न सक्नुहुन्छ है त। यसरी यहाँ राखेर यहाँनिर यसलाई चाहिँ टाइट गरिदिनु होला यसरी। ओके, यसरी टाइट गरिसकेपछि अब तपाईँहरूले यहाँनिर चाहिँ मोबाइल राख्न सक्नुहुन्छ यसरी। यहाँनिर चाहिँ यो त बुझिहाल्नुहुन्छ तपाईँले होइन। अब तपाईँहरूले चाहिँ अर्को कुरा, यो पोजिसनबाट तपाईँहरूले चाहिँ युट्युबको लागि चाहिँ भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। जस्तै कि म मोबाइल पनि तपाईँहरूलाई चाहिँ राखेर देखाउँछु है त साथीहरू है। जस्तै कि तपाईँहरूले यसरी राख्नुभयो भने यहाँनिर यसरी राख्नु होला, यो साइजमा राखेर यसरी प्रेस गरेर राखिदिनु होला है, यसरी राखिदिनु होला है। अब तपाईँहरूले यसरी टिकटकको लागि बनाउनको लागि चाहिँ तपाईँहरूले टिकटकको लागि चाहिँ भिडियो सुट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँनिर यो एउटा यो साइज छ, यसले चाहिँ तपाईँहरूले खोल्नु होला। खोलेर तपाईँहरूले चाहिँ यसलाई यो साइजमा लगाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले टाइट गरिदिनु होला है। यसरी पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। तपाईँहरूले अब यहाँबाट सबै कुराहरू एडजस्ट गर्न सक्नुहुन्छ। ओके साथीहरू, अब तपाईँहरूले यसलाई चाहिँ फोल्ड गर्नको लागि चाहिँ फेरि तपाईँहरूले यसरी यो लकलाई चाहिँ यसरी खोल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले यसरी सार्नुपर्ने हुन्छ। त्यसपछि फेरि यहाँनिर लक गर्नुपर्ने हुन्छ। फेरि लक खोल्नु होला, त्यसपछि यसरी सार्नु होला, लक गर्नु होला। यसरी सबैलाई यसरी गर्न सक्नुहुन्छ है त। ओके साथीहरू, यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ मलाई चाहिँ 2100 रुपियाँ पर्न गएको छ। मैले चाहिँ यसलाई चाहिँ अनलाइनबाट मगाएको हो साथीहरू, र यसको प्राइस भनेको 1950 रुपियाँ लागेको छ। र मलाई चाहिँ यहाँनिर चाहिँ डेलिभरी चार्ज पनि लागेको छ साथीहरू, 150 रुपियाँ चाहिँ डेलिभरी चार्ज लागेको छ। त्यसले गर्दा मलाई चाहिँ यसको टोटल खर्च भनेको 2100 रुपियाँ लागेको छ साथीहरू। र यो ट्राइपोड भनेको एकदमै सस्तोमा एकदमै राम्रो, बलियो र टिकाउ हो साथीहरू। तपाईहरुले पनि सस्तो र राम्रो ट्राइपोडको खोजीमा हुनुहुन्छ र तपाईहरु चाहिँ किन्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले यो ट्राइपोडलाई चाहिँ तपाईहरुले चाहिँ किन्न सक्नुहुन्छ। जेमेरीको KP2205 ले चाहिँ तपाईहरु चाहिँ किन्न सक्नुहुन्छ है त साथीहरू। ओके साथीहरू, आजको भिडियो चाहिँ यति नै र तपाईहरुले पनि अवश्य पनि यो ट्राइपोडको बारेमा बुझ्नुभयो होला, यसले चाहिँ कसरी प्रयोग गर्न सकिन्छ र यसले चाहिँ कतिमा लिन सकिन्छ भन्ने कुरा तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टचल्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।